सबैजनामा नमस्कार। ल आज हामी आफ्नो सानीमाको घरमा आएको छौँ। सानीमाको घर यही हो है। कुन ठाउँ होला भन्नुभएको होला, यो बाणगङ्गा नगरपालिका 9 भरतपुर भन्ने ठाउँ हो। अनि बाख्रा पनि टन्नै पाल्नु भएको रहेछ है त। अनि उता कुखुरा पनि टन्नै पाल्नु भएको रहेछ। अनि यस्तो आनन्दको ठाउँ छ है। गाउँघर भनेको त अलगै हुन्छ, शानदार यस्तै छ गाइज, हेर्नुहोस् ल है त। अब म भित्र जाँदैछु, के गर्दै हुनुहुन्छ आमा र दुलैले है। आमा के गर्दै हुनुहुन्छ?
है।
ओहो छोरा, म त यहाँ भात पकाउँछु भनेर यहाँ मिच्न लागेको छोरालाई भात पकाएर खुवाउनलाई फाल्गुनी मान्न आएको मेरो छोरा बुहारी।
हजुर
अब गोरस पनि छैन, केही छैन, निस्तो भात भए पनि यहीँ खुवाउँछु भनेर चामल पकाउन लागेको छु, मैले त्यही मिचिरहेछु।
हजुर। अनि हामी आएकोमा कस्तो लागिरहेछ त हजुरलाई?
ए मेरो छोरा जात्रै मलाई त हर्क छ, मेरो छोरा बुहारी आउन आएर कति राम्रो छ।
हजुर। अनि हामीलाई
फाल्गुनी मान्न आउँदै आउने मेरो छोरा बुहारी के को लागि अनि पाइएन, दाजुभाइ बितेका फेरि।
हजुर अहिले त जुठो परिरहेछ के अरे आमा, त्यही भएर पनि अब होली पनि खेल्दैन, अनि अब टिका सिका पनि चल्दैन के अरे, अब पछि हुन्छ। अनि के गर्दैछु त दुलै?
के गर्नु र अब, हिजो साँझ आइयो, आउँदाखेरि त अब आमाले यति ठुलो कुखुरा पालेर राख्नुभएको, अनि आधी चाहिँ बनाएर मस्तले खायौँ, आधी राखिदिनु भएको थियो, फेरि आज पनि त्यो बनाउँदैछु के म त। अब बनाएर खाना खाने तयारीमा छौँ।
ए भान्सामा ल,
अब रेडी भइसक्यो मासु, आगामा पकाएको यति टेस्टी यति टेस्टी, हेर्नु पुरै छोडिदिनु, आनन्द आगामा पकाएको मासु।
आनन्द आउँछ है हो नि।
अब आमाले यहाँ भातको लागि चामल रेडी गर्दै हुनुहुन्छ, अब भात पनि बनाएर खाने हो। त्यही हो, एकदमै खुसी लागिरहेछ।
अनि यस्तै हो गाउँघरको यस्तै छ है। सबैजनाले मन पराइदिनु होला। अनि आमा के भन्न चाहनुहुन्छ लास्टमा?
ए मेरो छोरा आज पनि बस्न पायो भने त के भनेको छु म त।
अब हुन्थ्यो के आमा, आज शनिबार पनि परेको, फेरि अब आज छुट्टीको दिन, यसो हिजो होलीको समय मिलाएर आएको भरतपुर भन्ने ठाउँमा धेरै खुसी हुनुहुन्छ गाइज है हाम्रो सानी मामा।
मलाई त जात्रै हर्क छ मेरो छोरा, सधैँभरि यस्तै छोरा बुहारीसित बस्न भए कति राम्रो हुन्थ्यो।
हजुर हजुर हुन्छ नि, किन हुँदैन, बसौँला नि, यस्तै हो आमा। ल गाइज, ल अरू केही भन्न छ भने भनिहाल्नु है।
एकदमै हाम्रो आमाले भुटो गर्नुहुन्छ। अनि छोरा बुहारी त्यो इन्डियातिर हुनुहुन्छ आमाको साथै, देवर बाबुले पनि फोन गरेर जानु दाइ भाउजू भनिरहनु भएको थियो। त्यस्तै हो अब सिलाइ गर्ने काम। यो आमा फेरि रोइहाल्नुहुन्छ, आमा नरुनु, हामी आइहाल्छ नि, त्यस्तो रुने होइन, पिर गर्ने होइन कि है आमा, नरुनु, रुने होइन, पिर गर्ने होइन मेरो आमा।
फेरि आमा फेरि रोइहाल्नुहुन्छ, नरुनु न,
हामी सधैँभरि आउँछौँ, हजुरले यति धेरै माया गर्छौँ, के गर्नु त, कमाउन त जान पनि पर्यो, हामी पनि अब सिलाइ गर्ने काम पेसागतले आउन पाइँदैन। नरुनु नरुनु मेरो
नरुनु के आमा फेरि रोइहाल्नुहुन्छ र
एकदम स्याड हुनुहुन्छ मेरो आमा, एकदमै सानो मनको हुनुहुन्छ, भुटो गर्नुहुन्छ।
स्याड हुनुहुन्छ है।